नराखिकन टपक्क बाहिर विदेशबाट टिपेर लिएर आएको कृषिको व्यावसायीकरण, औद्योगिकरण, यान्त्रिकरणका गफ गरेर हामीले कृषिमा सुधार गऱ्यौँ भनेर भन्न सक्ने ठाउँ पनि छैन। अझै यही बाटोबाट गएर हामी कृषि सुधार हुँदा पनि हुँदैन, यसले थप बिगार्छ मात्रै। आज माटोबाट हेर्नुहुन्छ भने झन्डै 65% माटो अम्लीय भएर गइरहेको छ। माटोमा प्राङ्गारिक पदार्थ न्यूनतम 4% हुनुपर्ने ठाउँमा तपाईँको अहिले 1% भन्दा तल छ। जब माटै स्वस्थ छैन, स्वच्छ छैन भने कसरी कहाँ हामी उत्पादन गर्छौँ, होइन? किसान चाहिँ नि एक खालको खुसी छैन, होइन? उसलाई ऊ चाहिँ एउटा जुन उत्साह उमङ्गका साथ उसले चाहिँ जसरी खेती सुरु गर्छ, उसले जुन जब त्यहाँबाट उत्पादन लिएर उसले जब बजारका सामु जान्छ, त्यसपछि उसले चाहिँ के भन्छौँ एउटा चोरीको माल लिएर आएको जस्तो जसरी उसलाई बजारले व्यवहार गर्छ, त्यहाँदेखि समाजले उसलाई गर्ने व्यवहारदेखि राज्यले उसलाई गर्ने व्यवहारसम्म सबै कुरा जोड्ने हो भने सबैभन्दा बढी पीडित त्यही किसान छ। त्यसैलाई रोग किरा त्यसैलाई लाग्छ, त्यसैका बालीलाई लाग्छ, त्यसैलाई चाहिँ के भन्छ यो दैवी प्रकोपहरू, होइन, जलवायुजन्य चाहिँ जोखिमहरू त्यसैले बेहोर्नुपर्छ। अब हरेक चाहिँ नि एक खालको प्रकृतिदेखि चाहिँ नि समाजसम्मले त्यसलाई चाहिँ एक खालको त्यसलाई सपोर्ट गर्ने भन्दा पनि त्यसलाई हतोत्साही गर्ने काम गरेको छ। जुन अहिले जलवायु परिवर्तनको सन्दर्भमा त झनै बढी दिनानुदिन चाहिँ किसानहरू थप पीडित हुँदै गइरहेको सन्दर्भहरू छ। किसान खासै खुसी छैन यहाँको प्रश्नको सिधा जवाफ भन्दा।
जस्तो कि हजुरले भन्नुभयो यो।
होइन, स्वाभाविक हो एकदमै। अब जस्तो यहाँले जसले आफ्नो जीविकोपार्जनका लागि खेतीपाती गरिराख्नु भएको छ, उहाँहरू सकेसम्म आफै बिउ राख्नुहुन्छ, आफै पशुपालन गर्नुहुन्छ, आफै मल व्यवस्थापन गर्नुहुन्छ, आफैले जे जे जान्नुहुन्छ त्यो गरिराख्नु भएको छ। उहाँहरूले नै यो कृषि माटो प्रकृति पर्यावरण बचाइराख्नु भएको। जो अलिकति व्यावसायिक रूपमा अगाडि बढ्न खोज्नु भएको किसानहरूको हकमा तपाईँले भनेको कुरो एकदम जायज हो कि किसानहरूलाई चाहिँ अहिले बजारले गाइड गरिरहेको छ र किसानहरू पनि एक हदसम्म चाहिँ हिजो एक खालको रहर थियो, होइन, बिख मल प्रयोग गरिसकेपछि उत्पादन धेरै हुन्छ कि भनेर, तर आज त्यो झन्डै झन्डै बाध्यता बन्न गएको छ। बिख नहालिकन किरा नमर्ने, किनभने किराले पनि त एक खालको आफूमा हिजोदेखि जुन खालको बिखहरू प्रयोग गर्दै आयो त्यसले चाहिँ आफूले आफूलाई थप बलियो बनाउँदै लिएर आएको छ। थप कडा बिख नहालिकन त्यो किरा नमर्ने ठाउँमा पुगिराखेको छ। मल हिजो हालेको मलले पुग्दैन, अहिले त्योभन्दा अझ थप मल नहाल्यो भने उत्पादन बढ्दैन, किनभने हामी धेरै फल्ने नाममा हामीले चाहिँ हाइब्रिड बिउहरू, होइन, चाहिँ प्रयोग गर्न थालेका छौँ, हाम्रा आन्तरिक होस् या बाह्य होस्। भनेपछि यसले चाहिँ किसानहरूलाई बिस्तार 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 बिखको सङ्गत गर्न बाध्य बनाएको छ। धेरै फल्ने बिउ खेतमा रोप्ने बित्तिकै त्यसले मल बढी माग्छ, स्वाभाविक रूपमा कम्पोस्टले पुग्दैन, त्यसलाई रसायन हाल्नु पर्यो। त्यसपछि त्यसमा जब हामीले चाहिँ हाइब्रिड रोप्छौँ, कृत्रिम रसायन त्यसमा प्रयोग गर्छौँ र त्यसपछि त्यसमा जब बिस्तार बिस्तार रोग किराहरूको सङ्क्रमणहरू बढ्छ, त्यसपछि फेरि बिखको सङ्गत नगरी उसलाई सुख छैन। त्यसैले व्यावसायिक रूपमा जो जान खोजिरहेका किसानहरू छन् उहाँहरूले चाहिँ यो केही हदसम्म उहाँहरूले बोर्डर क्रस गरेको पनि देखिन्छ। अहिले सरकारले 3-4वटा वर्गमा बिखहरू विभाजन गरेका छ, होइन, को सुरक्षित, को अब कम सुरक्षित, कोही अलिक खतरनाक भनेर जसरी चाहिँ त्यहाँ रातो, निलो, पहेँलो वर्गका चाहिँ नि जसरी वर्गहरू छुट्याएको छ। किसानहरू कतिपय त्योभन्दा पनि क्रस गरेर बिखहरू खोज्दै हिँडेको बजारमा एग्रोभेटहरू हामीलाई सुनाउनुहुन्छ कि अब किसानहरू माग्न आउनुहुन्छ, हामी के गर्ने, हाम्रो त व्यापार हो, हामीले दिनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा भारी सभामै एग्रोभेटहरूले चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गरिराख्नु भएको सन्दर्भहरू पनि छ। अब बिउहरूको हकमा धेरै फल्ने बिउहरू जबकि त्यो क्षेत्रमा सिफारिस गरिएकै छैन, त्यस्ता खालका बिउहरू अहिले चाहिँ भनौँ न मध्य पहाडमा सिफारिस गरिएका बिउ, अझ हिमाली क्षेत्रमा भित्री मधेसलाई सिफारिस गरेका बिउहरू यता चाहिँ पहाडमा, अब त्यस्तो त्यस्तो खालको चाहिँ बिउहरू पनि आयातित बिउहरू धेरै फल्छ अरे भन्ने नाममा किसानहरू चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको सन्दर्भ छ। दुःख लाग्ने कुरा के छ भने सरकार कहीँनिर पनि देखिँदैन, सरकारले उहाँहरूलाई गाइड गरिरहेको छैन। किसानहरू आफ्नै विवेक प्रयोग गरेर हिँडिराख्नु भएको छ। त्यो विवेक कतिपय हदमा त्यो दुर्घटनाग्रस्त पनि हुनसक्छ र उहाँहरूलाई गाइड कसले गरिरहेको छ भन्दा एग्रोभेटरले गरिरहेको स्वाभाविक रूपमा, किनभने हामीले चाहिँ अब यो जलवायु परिवर्तनको जुन खालको सङ्घारमा हामी आइपुगेका छौँ र यहाँबाट हेर्ने हो भने हाम्रा जो रैथाने बालीहरू थिए तिनको महत्त्व झन् अब त्यसको चाहिँ नि महत्त्व झन् बढेर गएको छ। तिनीले नै यो जसरी भनौँ न हामी सोलुखुम्बुको एउटा शेर्पालाई जसरी सगरमाथा चढ्न सहज हुन्छ, त्यति नै एउटा तराईको कुनै अर्को नागरिकलाई त्यो सगरमाथाको बेस क्याम्पसम्म पुग्न पनि मुस्किल पर्छ। त्यो भने जस्तै हाम्रा रैथाने बालीहरू चाहिँ जसरी हामीले संरक्षण गर्नुपर्थ्यो, अब यो चाहिँ बढ्दो जलवायु परिवर्तनको सन्दर्भमा हामीले त्यो पनि गर्न सकिराखेका छैनौँ। न हामीले आफैले पनि हाम्रा यहाँका अनुसन्धान केन्द्रहरू मार्फत चाहिँ पूर्ण रूपमा बिउ उत्पादन गरेर किसानहरूलाई चाहिँ पर्याप्त रूपमा दिन सकेका छौँ। एक त रिसर्च नै हुन सकेका छैन, भएको रिसर्चहरू पनि किसान तहमा पुग्ने त्यो खालको प्रसार मेकानिजमै छैन र।
अधिकांश बिउहरू तपाईँको झन्डै झन्डै 90-95% तरकारीका बिउहरू हामी विदेशबाट आयात गरिरहेको सन्दर्भहरू छ। अब खाद्यान्नमा पनि विशेष गरेर मकै त झन् डरलाग्दो छ। अहिले झन्डै झन्डै हेर्ने हो भने 90-95% मकैका बिउहरू हामी आयातित बिउहरू रोप्न थालिसक्यौँ। हेर्नुहोस् होइन, तपाईँ हिमाल पहाड तराई जहाँसुकैको कुरा गर्नुहोस्, धानमा त्यो रोग एकदम दिनानुदिन सरेर गइरहेको छ।